अमेरिकाले नेपाल आतंकवादको खतरामा रहेको दावी गरेको छ। अमेरिकी विदेश मन्त्रालयको एक प्रतिवेदनमा नेपाल अन्तर्राष्ट्रिय आतंकवादीको ट्रान्जिट र आश्रयस्थल बन्न सक्ने दावी गरिएको हो। प्रतिवेदनमा यसअघि पनि नेपाल आतंकवादीको आश्रयस्थल रहँदै आएको र भविष्यमा पनि रहिरहन सक्ने जिकिर गरिएको छ। भारतसँगको खुल्ला सिमाना र एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलमा अपर्याप्त सुरक्षा रहेका कारण नेपाल आतंकवादीको ट्रान्जिट सूचीमा रहँदै आएको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदनमा विमानस्थल क्षेत्रमा यात्रुहरूको सुरक्षा जाँच गर्ने मानवीय प्रणालीलाई औपचारिक र प्रक्रियागत भनिएको छ। त्यस्तै कागजी वस्तुको सुरक्षा जाँचका लागि विकिरणयुक्त उपकरण समेत नभएकोमा प्रतिवेदनले आपत्ति जनाएको छ। उसले नेपाल प्रहरीको विशेष ब्युरोले करिब 10 जनालाई विमानस्थलमा खटाउने गरेको भन्दै यो सङ्ख्या विमानस्थलको सुरक्षाका लागि निकै कम भएको जिकिर गरेको छ। इन्टरपोलका सूचना समेत नियमित स्क्रिन नगरिने उसको दावी छ। अमेरिकाले त्यहाँबाट सूचना माग्दा पनि कर्मचारीले रेस्पोन्स गर्ने गरेको तर पर्याप्त सूचना दिन सक्ने अवस्थामा रहने नगरेको प्रतिवेदनमा लेखिएको छ। त्यस्तै नेपालको भारतसँगको सिमानामा थोरै चेक पोइन्टहरू भएको र पर्याप्त सुरक्षा नियन्त्रण नभएको अमेरिकाको दावी छ। सीमा सुरक्षामा स्रोत साधनको अभाव रहेको र जनशक्तिले पर्याप्त तालिम नपाएको पनि प्रतिवेदनमा उल्लेख गरिएको छ। प्रतिवेदनले विप्लव माओवादीप्रति पनि चासो व्यक्त गरेको छ। त्यसबाहेक इन्डियन मुजाहिद्दिनले नेपालको जमिन प्रयोग गर्ने गरेको पनि अमेरिकी प्रतिवेदनले जनाएको छ।